हाम्रो त पसेको छैन नि, हामी पस्नु दिँदैनौँ, हामी एकाउन्ट बन्द गर्नेवाला छौँ त। अब 16%को
कतिजना कमाउनु एकाउन्ट?
होइन, त्यो त अब त्यो बिचको भाइरल खालि हो। त्यो 16%ले पस्यो भन्दाखेरि चाहिँ अब गरिब दुखी हामी जस्तो एउटा दुखिया मान्छेले चाहिँ निकाल्छ, निकालेर चलाउँछ, त्यो चाहिँ एक्सेप्ट गरेको बुझ्छ उनीहरूले हो। त्यो भएर चाहिँ त्यो बाहिर बाहिर बिच्चा बिच्चाको भाइरल खालि भएको हो, त्यो पसेको छैन। हामी त ट्याक्कै मान्ने छैनौँ, हामी कहिले पनि मान्दैनौँ। हामी मालिक वर्गलाई चाहिँ नि पुरा आश्राप दिन्छौँ। हामीलाई 20% बोनस दिएन भने चाहिँ नि मालिक वर्गलाई चाहिँ कहिले पनि राम्रो हुने छैन। हामी चाहिँ 20%ै माग्नु तयारै छौँ।
हामी हेर्नुहोस् यस्तो दुःख गरेर हामी हेर्नु भिख माग्नु चाहेको होइन, तर हामीले गरेको परिश्रमको पसिनाको त्यो फल माग्नु आएको। हामीलाई जसरी भए पनि मालिक वर्गले दिलाएकै हुन्छ।
मालिक पक्ष सुनिराख, लेबर डिपार्टमेन्ट पनि सुनिराख, श्रमिकको अधिकार 20% दिनु सक्दैनस् भने, जहिले पनि घाटा नै देखाउँछस् भने हाम्रो भूमि फर्काइदे। त्यो भूमिमा हामी आफै गर्छौँ, त्यो आफै गर्छौँ हामी। हाम्रो भूमि चाहिँ फर्काइदिएन। हाम्रो भूमि ओगटेर जहिले पनि नोक्सान देखाउँछौ, जहिले पनि नोक्सान देखाउँछौ।
हामीलाई केवल 20% बोनस चाहिएको छ। तपाईँको भन्नुहोस् त्यो एडभाइजरीमा कति पर्सेन्ट बोनस छ भन्दाखेरि 16% भन्दा हामीले त्यहीँबाट फेरि सोध्यो, यो कसरी भयो?
हामीलाई थाहा छैन, हामीले कति पर्सेन्ट त्यो पनि हेरेका छैनौँ। कसरी भयो, कसको षड्यन्त्र हो, हामीले उहाँलाई भने उहाँ जिल्ला परेर बस्नुभयो। अन्तमा हामी आयौँ, फेरि डिस्कसन गऱ्यौँ। यसरी नै तपाईँहरू बाहिर चिच्याउँदै थियो भने हामी भित्र घाँटी खोलिन्जेल चिच्याइरहेका थियौँ।
ह्युमन राइट्स ग्रुप है, हामी पनि श्रमिक सङ्गठनलाई तपाईँको साथ दिँदै यहाँ आज खडा भइरहेका छौँ है। विशेष त अब यो बोनस दसैँ मुखमा आइसक्यो, बोनसको केही मेल खाएको छैन। यो बोनस किन मेल खाँदैन हामी भन्न चाहन्छौँ। मालिकवर्गलाई यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरूको न्याय तपाईँहरूले एउटा जस्टिस गरिदिनुहोस्। उहाँहरूले पाउने आफ्नो हक अधिकार चाहिँ तपाईँहरूले किन हनन गर्नुहुँदैछ भन्ने हाम्रो एउटा उस छ। यहाँबाट हामी आह्वान गर्छौँ कि तपाईँहरूले उहाँहरूको हक अधिकारलाई नमारिदिनुहोस्, उहाँहरूलाई यति शोषित नगरिदिनुहोस्, यति शोषणमा नराखिदिनुहोस् भन्ने हामी यहाँबाट मालिक पक्षवर्गलाई एउटा न्याय सङ्गत एउटा न्याय दिलाइदिनुहोस्। 16% बोनस तराईले थाप्यो, दार्जिलिङले यहाँ पहाडले पनि थाप्नुपर्छ भन्ने केही छैन। किनभने पहाड र तराईमा चियापत्तीमा भिन्नता छ। हाम्रो चियापत्तीको मूल्यहरू उनीहरूभन्दा धेरै फरक छ। हामीले हेर्छौँ कि उनीहरूले 20% बोनस पाउनै पर्छ। यो नेगोसिएसन किन हुँदैन? ट्रेड युनियनलाई पनि हामी आह्वान गर्छौँ, किन तपाईँहरूले मिलाउनु सक्नु भएन? तपाईँहरूले किन यसलाई जस्टिफाई गर्नु सक्नु भएन? तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई हेरिदिनुहोस्। 16% बोनस हामीलाई चाहिँदैन, किनभने यस्तो लाचार बनाइदिनु भयो। तपाईँहरूले जब मिलाउनु सक्नुहुन्थ्यो अगाडि नै उनीहरूलाई त्यहाँनिर तल लगेर राखेर उनीहरूको सायद बोनसभन्दा बेसी खर्च भइसक्यो होला, त्यसको भरपाई कसले गर्ने? यति साह्रो मानव अधिकारको हनन हामी सहन गर्दैनौँ भन्ने हामी मानव अधिकारको तर्फबाट यो आह्वान गर्छौँ। तपाईँहरू सबै श्रमिकलाई साथ दिन्छौँ हामी सबैले।
यो के लाग्छ, यो प्रत्येक सालको यस्तो समस्या देखा पर्छ, यो श्रमिकहरूले भोग्न परिरहेको समस्या, यो समस्यामाथि दायी कसको जस्तो लाग्छ तपाईँलाई?
समस्यामाथि दायित्व त अब मालिक पक्षकै देखिन्छ। उनीहरूलाई आजभोलि चिया गाछमा रुचि छैन, उनीहरूले त्यहाँनिर रिसोर्टहरू क्रिएट गरेर उनीहरूको बिजनेसमा त सपोर्ट गर्यो, तर चिया गाछमा चाहिँ उनीहरूले नेग्लिजेन्स गर्दैछ। यहाँ हेर्दैछौँ कि हाम्रो जुन पुर्खा पुर्खादेखि हामी सिसेर बसेको जग्गाहरूबाट उनीहरूले हामीलाई हटाउन चाहँदैछ कि लाग्दैछ। किनभने उनीहरूले चियामा ध्यान दिने हो भने त नयाँ उद्योगहरू, नयाँ चियापत्तीको बोटहरू लगाएर अघि बढ्ने थियो नि त। त्यही पुरानै चिया गाछको मात्रै पछि लाग्छ। श्रमिकको घरको अवस्थाहरू यति साह्रो व्यवस्थित छैन होइन, पानी चुहिरहेको घरमा बसिरहेको छ, त्यो सब त न्याय हुँदैन नि त। त्यस्तो प्रकारले त हुँदैन नि त। उनीहरूले जिम्मा लिएपछि त उनीहरूलाई सबै कुरा दिनुपर्छ, उनीहरूको पाउने हक सबै पाएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यो गर्यो भने यसको अब तपाईँले जुन चाहिँ अब यो अहिलेको समयमा नगरेर जुन चाहिँ फर्स्ट प्लस, अनि अर्को कुरा म भन्न चाहन्छु, अक्सन चाहिँ हाम्रोमै ल्याउनुपर्छ, दार्जिलिङमै अक्सन हुनुपर्छ भन्ने लाग्छ होइन। दार्जिलिङमा अक्सन भयो भने तपाईँको यहाँ के हुँदैछ, चियापत्ती कति रेटमा जाँदैछ, कस्तो हुँदैछ, त्यो हिसाब अन्दाज हामीले पाएको हुन्छौँ र त्यसमा एउटा हिसाबको अड्कलबाजीमा हामीले आफ्नो माग राख्न सक्छौँ। यिनीहरूले के गर्दैछ त्यो अडिट अकाउन्ट्सको हिसाब तल छ, त्यो हामीले बुझ्दैनौँ। त्यसले गर्दामा अक्सन ल्याउने कोसिस चाहिँ हामीले कि यहाँ टेक्निकल लडाइँहरू चाहिँ हामी लड्नुपर्छ जस्तो लाग्छ उनीहरूको न्यायको लागि, र सम्पूर्ण मिलेर गऱ्यो भने यसको न्याय पाइन्छ भन्ने लाग्छ। साधारण प्रकारले मिलाएर 16% 2 दिन अघि भए त यस्तो लाचार व्यवस्थित अवस्था त हाम्रो श्रमिक पुग्थेन नि त। उनीहरू यस्तो गरममा गएर तल गएर यति खर्चपात गरेर त्यो खर्च कसले बेरिदिन्छ? अब त्यो खर्च बेर्नुलाई त उनीहरूले 20% दिनुपर्छ लाग्छ, 16%ले चाहिँ हुँदैन। किनभने 2 दिन अघिसम्म जुन घटनाहरू भयो होइन, देख्यौँ हामीले तल श्रमिक भवनमा श्रमिकहरू यति साह्रो बिचराहरूले के खायो के खाएन हामी चिन्तित छौँ होइन। त्यसको लागि हेर्दा त उनीहरूको 16% त सबै गयो त्यहाँनिर, त्यो चाहिँ कसले भरपाई गर्ने? त्यसको लागि पनि त्यसको भरपाईको निम्ति पनि 20% नै गर्नुपर्छ, सरकारले पनि इन्टरभेन गरेर यसलाई हेरिदिनुपर्छ भन्ने हामी रिक्वेस्ट चढाउँछौँ।
नियतमा खोट छ कि छैन यो कुरा ठुलो माने राख्छ। तपाईँले त्यहाँनिर गएर मालिकको अगाडि बात गर्नुभयो कि भएन, एडिसनलको मिटिङमा जानुभयो कि भएन, यो ठुलो माने राख्दैन। तपाईँको नियत ठिक थियो कि थिएन, जुनसुकै मिटिङमा जोसुकै बसेर टेलिफोनमै कुरा गरे पनि त्यो टेलिफोनको कुरा चाहिँ साधारण पति टिप्ने श्रमिकको लागि बोलेको थियो कि थिएन, त्यो सबभन्दा ठुलो म्याटर राख्छ। त्यसले गर्दाखेरि भन्ने मलाई कहीँ पनि लाग्दैन। 8वटा ट्रेड युनियन, त्यो बाहेक अझै हाम्रो बाहिर लडाइँ गर्ने ट्रेड युनियन, कोहीमाथि पनि मेरो शङ्का उपशङ्का छैन, हामी त्यो गर्दैनौँ। त्यसो भनिरहँदाखेरि यसलाई लिएर कसैले राजनीतिकरण गर्छ भने त्यो जग्गामा पनि उभिएर हामी श्रमिकको पक्षमा उभिन्छौँ। हामी यहाँ उभिएर हामी जुन हिजोको
नेताको पारुको खुनमा हामी मिसेको छैनौँ। हामीले हाम्रो खुन कसलाई बाँडेको छैनौँ, अर्का खुन हालेको छैनौँ। यहाँ आफ्नो खुन छ। यहाँ हामी आफ्नो खुनले गर्नु सक्छौँ। यहाँ हामी
छ्यासीको आन्दोलन पनि लडेकै हो, 2017 सालमा पनि लडेकै
लडेकै हो, 17 लडेकै हो। हामी लडिरहेको छौँ आन्दोलन, यिनीहरूकै लागि लडिरहेको छौँ, तर यिनीहरूको लागि मात्रै भयो नि त अब हुँदैन।
गीत बजाएर के गर्यो?
अब हामी चाहिँ यही हो, हाम्रो कुरा यही हो। 20 तारिकसम्ममा, 5 तारिकसम्म 20% दिएर मालिक आउँछ आउँछ, आउँदैन नआऊ। दसैँ दिवाली पछि आउँछ। अस्ति एउटा हामीले हाम्रै युनियनको एउटा हेरेको थियौँ, मार्च अप्रेलमा भए पनि 20% भन्छ, त्यो हुँदैन, अब हुँदैन। हाम्रो दसैँ दिवाली मनाउन हामी जसरी पनि मनाउँछौँ होइन, दसैँ दिवाली पछि हामी मनाउँछौँ, हामी किन मनाउँदैनौँ?
दसैँको मुखमा नहालेको त दसैँ र तिहार सकेर चाहिँ कसले 20% हाल्छ र खुट्टामा? हामीलाई चाहिएको त अहिले हो।
हामी त्योहरूको लागि हामी हाम्रो कमानले गर्दा अरूलाई डिस्टर्ब गर्दैनौँ नि, हामी मनाउँछौँ नि मजाले, किन? तर पछिको हेरौँ, पछि हुन्छ, पछि दसैँ दिवाली पछाडि 20% भन्दा हामी मान्दैनौँ, हामी फेरि त्यहाँ फेरि बढ्छ, हाम्रो पर्सेन्टेज बढ्छ त्यहाँ, किन बढ्दैन? योहरूको बार बारको अत्याचार हुँदैन। अहिले म यहाँबाट अलिकति सबलाई भन्छु नि भन्दा मलाई त्यहाँ पनि दिएन, त्यो पनि हो कुरा। फेरि त्यो माथिबाट भन्छु भनेर गएको म, त्यो पनि दिएन नि त।
सब्जी वो देते हैं, किस्ती में देता है। अरे उसको भी घेरे मतलब वो नहीं है। अरे हमारा जो मजदूर है ना, जो बारिश हो या जो धूप है, उसमें मतलब कुछ मतलब उन्होंने करके काम करते हैं ये लोग, उसका जो अधिकारी वो तो देना चाहिए ना।
लु हुन्छ, धन्यवाद। मेरो भन्नु यति नै हो। यो माइक निकाल्नु,
साउन्ड मार्दैन।
आप लोग ही बोलिए। अरे आप लोग भी तो यहीं का मतलब वो है ना, आप लोग।
सरकारको पक्षबाट एडभाइजरी जारी गर्ने कुरा हामीले लेबर कमिसनरलाई सिधैले हाम्रो कुरा भन्यौँ। साथै यस आन्दोलनमा, तपाईँ हाम्रो आन्दोलनमा सरिक भएर हामीलाई सहयोग पुर्याउने दार्जिलिङका माननीय एमएलए श्री निरज जिम्बाज्यू जो आज पनि उपस्थित हुनुहुन्छ र उहाँलाई पनि म।
सरकारको यो एडभाइजरी 16%को हामी धिक्कार गर्छौँ। आज हामी यो बङ्गाल सरकारले दिएको 16%को बोनसको एडभाइजरी च्यातेर फ्याँक्दैछौँ। यहाँ 16% हामी मान्दैनौँ, 16% हामी मान्दैनौँ। हाम्रोमा 20% हो, 20% बोनस हामीलाई दिनुपर्छ। चलाउँदैछौँ पनि हामी। सबै बसिदिनुहोस्, सबै बसिदिनुहोस्। तपाईँहरू सडकमा हामी श्रमिकहरू मातार छौँ। तपाईँ हाम्रो भावनासँग खेलवाड गरेको छ। तपाईँ हाम्रो भावना अधिकारसँग यो मालिक पक्ष अनि सरकार मिलेर खेलवाड गरेको छ। तपाईँहरू बसेर प्रतिवाद गराउनु पर्छ र आजको
उता पछाडि गर न हौ।
जय मजदुर, जय मजदुर, जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। 20% बोनस झन्डै चाहियो, 20% दिइहाल, 16% चाहिँदैन, 16% मान्दैनौँ, 16% जिताएका छन्, एमपी साहब कहाँ छन्, सत्ता पक्ष कहाँ छन्, जितिएका छन्, जितिएका छन्, बोनस मिलाउनु सक्दैन, बोनस मिलाउनु सक्दैन। समस्याको समाधान कहिले हुने, समस्याको समाधान कहिले हुने?
श्रमिक अब तातियो, श्रमिक अब तातियो, भारत सरकार आत्तियो, लेबर डिपार्टमेन्ट आत्तियो।